वारी र पारी घाम र छाया माझैमा पियार संसारमा जन्म दिएर ईश्वर बैसमा नमार। स्वर सम्राट नारायण गोपालका यिनै शब्दहरूले भने जस्तै भगवानप्रति, ईश्वरप्रति हाम्रो सदैव यही अनुरोध छ कि जन्म दिइसकेपछि कम्तीमा पुरा आयुभर बाँच्न देऊ भगवान।
एउटा छोरा छ, छोरालाई राम्रो पढाउँछु भने सोचेको थिएँ।
यी युवा हुन् देश कुमार चेम्जोङ। उमेरले भर्खर 28 वर्ष पुग्दैछन्। 23 वर्षकी उनकी जीवनसङ्गिनी सरिता राई र उनीहरूको साथमा 3 वर्षको छोरा पनि छ।
मेरो समस्या पहिला यस्तै अब अलिअलि ढाडहरू दुख्ने, कम्मर दुख्ने अलिअलि चलिरहन्थ्यो, दुखिरहन्थ्यो। त्यतिकै बस्दा नरहेको गाउँठाउँमा काम गर्दै बसियो। अनि अलिकति झन् साह्रो ढाडहरू दुख्ने भएपछि चेकअपको लागि बिर्तासिटी अस्पताल बिर्तामोडमा झरियो। अनि त्यहाँ चेक गर्दाखेरि किडनीमा समस्या छ भनेर डाक्टरले भन्नुभयो। अनि म एक महिनाको दबाई खाएर आउनु अनि फेरि एकचोटि हेर्नुपर्छ भन्नुभएको थियो। अनि दबाई खाएँ। अनि आउँदाखेरि दुइटै किडनीको समस्या छ, तपाईँ अलिक टाढा जाने भनेर अहिले सल्लाह सुझाव दिनु भने अहिले काठमाडौँ अहिले यहाँ म एक सातामा दुईपल्ट डायलिसिस गर्दै बसिरहेको छु।
फाल्गुनन्द गाउँपालिका वडा नम्बर 5 साबिक फाक्तेप 8 नागेम्बा निवासी देश कुमार चेम्जोङ 3 भाइ 3 दिदी बहिनी मध्ये माइलो सन्तान हुन्।
त्यससँग पनि ब्लड मिलेको छैन, त्यही भएर अहिले सुख दुःखमा डायलिसिस गरेरै बाँचिरहेको छु।
गाउँघरमा सामान्य एउटा किसानको जीवन बिताइरहेका देश कुमार चेम्जोङको जीवनमा यतिखेर नसोचेको एउटा समस्या आइपरेको छ। करिब 2 महिना अघि मात्रै स्वास्थ्यमा अचानक समस्या आएपछि बिर्तासिटी अस्पताल बिर्तामोड, नोबेल अस्पताल विराटनगरमा परीक्षण गर्दा अन्तत दुवै मृगौला फेल भएको प्रमाणित भएको छ। हाल उनी शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा हप्तामा 2 पटक निरन्तर डायलासिस गराउँदै आएका छन्। समस्याको श्रृङ्खला त्यति मात्र कहाँ हो र दर्शकवृन्द, करिब 8 वर्ष अघि मात्रै आफूलाई जन्म दिने बुबा पनि मृगौलाकै कारण यो संसार त्यागिसकेका छन्। त्यसको करिब 8 वर्षपछि माइलो छोरा देश कुमारलाई यस्तो समस्या आइपरेको छ। एकपछि अर्को वज्रपात पर्ने क्रममा आफ्नै सहोदर कान्छा भाइलाई पनि मृगौला समस्या आएको छ। साथीभाइहरूको एक एक रुपियाँ साथ सहयोग र ऋणपान गर्दै अहिलेसम्म 3 लाख बढी खर्च भइसकेको छ। अत्यन्तै कमजोर आर्थिक अवस्थाको यो दम्पतिलाई यतिखेर नसोचेको समस्या आइपरेको छ। विशाल आँधीबेहरी बनेर यतिखेर जीवनमा ठुलो समस्या निम्ति आएको छ। यस्तो अवस्था, यस्तो पीडा कोही कसैलाई नपरोस्, हाम्रो यही कामना छ।
सिक्किम चेम्जोङ।
तपाईँको चाहिँ सङ्गीता राई।
हजुर,
मनमा चाहिँ के आउँदो रहेछ, जस्तै एउटा जीवन, नयाँ जीवन सुरुवात गर्नुभएको थियो, भर्खर 4 वर्ष हुँदैछ, 3 वर्षको सन्तान पनि छ होइन?
म त अब भर्खरै बिहे गरेको 4 वर्ष भयो। धेरै लभ परेर माया बसेर बिहे गर्यो। अनि 4 वर्षमै यस्तो रोगी, अनि नानी पनि सानो हुँदा त अब दुःख लाग्छ धेरै। अब भोलिको दिनमा के हुने हो, अनि डायलिसिस गर्दै अहिलेसम्म हुनुहुन्छ। अनि आर्थिक अवस्था नि धेरै कमजोर छ।
घरमा त्यही वस्तु पालेर मकैहरू अलिअलि छरेर खाने मान्छे, अनि काम गर्ने चाहिँ घरमा बसेर खाना सब्जी नानी हेर्ने अनि अलिअलि घाम सघाउने। अनि पहिला यस्तो बिराम छ भनेर थाहा थिएन। ढाड चाहिँ पहिलादेखि भएको अलिक ऊ थियो, ठुलो हड्डी छ अहिले पनि। त्यसैको समस्याले हो कि भनेर खास चाहिँ यस्तो थाहा पनि थिएन। अनि यो ढाडको हड्डीको समस्याले हो कि भनेर यो भिडियो एक्सरे गर्न आउँदाखेरि चाहिँ किडनीको समस्या देखियो।
जीवनकै सबैभन्दा स्वर्णिम पल जो युवा अवस्था, खाउँ खाउँ लाउँ लाउँ भन्ने यो उमेरमै एउटा गम्भीर समस्यासँग सङ्घर्ष गर्नु परेको छ देश कुमारले। त्यसैले आफ्नो श्रीमानलाई बचाउनको लागि सङ्गीता राई यसरी आग्रह गर्छिन्।
उहाँलाई ठिक पार्न त सबै अहिलेको जमानामा पैसा हुनुपर्छ, पैसा भएपछि बाँचिन्छ भन्छ। अब सबैजनाले सहयोग गर्नु होला अनि बचाइदिनु होला। अहिले मृत्यु र जीवनसँग लडिरहेको छ अहिले। सबैजनाले एक एक रुपियाँ पनि सहयोग गरिदिनु होला।
3 वर्षको नाबालक सन्तानको अभिभावक देश कुमार 23 वर्षीय आफ्नो जीवन सङ्गिनी सङ्गीता राईको जीवन सारथी यस्तो एउटा गम्भीर समस्यासँग सङ्घर्ष गरिरहेका छन्। यतिखेर आफू बाँच्न चाहन्छन्, सन्तानको भविष्य निर्माण गर्न चाहन्छन् र आफ्नो जीवन सङ्गिनीको एउटा दरिलो साथ दिन चाहन्छन्। त्यसैले तपाई हामीमाझ जीवनको भिख मागिरहेका छन्।
ऊ चाहिँ नरिसाउने, जति भन्दा पनि नरिसाउने, हरेक काम गर्न सघाउने, जति उसलाई चित्त दुख्यो भने कहिल्यै आँसु नखसाउने मान्छे। आज चाहिँ अब उसलाई पनि पीडा छ होइन धेरै। अनि अब म बाँच्दिनँ होला मात्रै भन्छ। फर्स्टचोटि आँसु खसायो। माया त धेरै गर्छ। अहिलेसम्म बिहे गरेको 4 वर्ष भयो, तँ भनेर शब्द पनि गरेको छैन। नानीलाई पनि कहिले गाली नै गर्दैन।
म पनि बाँचेर के गर्न चाहन्छु, म पनि बाँचेर अब यस्तै रोगी पीडितहरूलाई सहयोग गर्ने मन छ। त्यसैले गर्दा मलाई पनि जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ सबै।
धर्म कमाउने र पुण्य कमाउने बेला यही हो। कुनै निर्जीव ढुङ्गाहरूलाई ढोग्दैमा, देवस्थल र देवालयहरूमा धाउँदैमा पुण्य मिल्दैन। धर्म र पुण्य त त्यतिखेर मिल्छ जतिखेर यसरी खसिरहेको आँसुहरूलाई पुछ्ने कोसिस गर्छौँ, चहराइरहेको घाउमा मलम बन्ने कोसिस गर्छौँ। हो, त्यसैले हामी हार्दिक हार्दिक अपिल गर्छौँ, देश कुमार चेम्जोङलाई बचाउन तपाईँको एक एक साथको जरुरी छ। कृपया सक्दो सहयोग गरिदिनुहोला।
मेरो समस्या पहिला यस्तै अब अलिअलि ढाडहरू दुख्ने, कम्मर दुख्ने अलिअलि चलिरहन्थ्यो, दुखिरहन्थ्यो। त्यतिकै बस्दा नरहेको गाउँठाउँमा काम गर्दै बसियो। अनि अलिकति झन् साह्रो ढाडहरू दुख्ने भएपछि चेकअपको लागि बिर्तासिटी अस्पताल बिर्तामोडमा झरियो। अनि त्यहाँ चेक गर्दाखेरि किडनीमा समस्या छ भनेर डाक्टरले भन्नुभयो। अनि म एक महिनाको दबाई खाएर आउनु अनि फेरि एकचोटि हेर्नुपर्छ भन्नुभएको थियो। अनि दबाई खाएँ। अनि आउँदाखेरि दुइटै किडनीको समस्या छ, तपाईँ अलिक टाढा जानु भनेर अहिले सल्लाह सुझाव दिनु भने अहिले काठमाडौँ अहिले यहाँ म एक सातामा दुईपल्ट डायलिसिस गर्दै बसिरहेको छु। एकदमै अब म पनि अब बाँच्न चाहन्छु। अब डायलिसिस गरेर पनि किडनी ट्रान्सफरको सन्दर्भमा कसैसँग पनि ब्लड मिलेको छैन, त्यही भएर अहिले सुख दुःख म डायलिसिस गरेरै बाँचिरहेको छु। गाउँमा त्यस्तै खेती किसानी, वस्तु पालेर घर परिवार पालेर हुर्काउँदै बस्छु।
यो नसोचेको एउटा घटना आउँदाखेरि चाहिँ कस्तो आउँदो रहेछ?
डायलिसिस सातामा दुईपल्ट हुँदैछ। मैले एकचोटि गर्दा 2500 3000 लाग्छ, दुईपल्ट गर्दा त्यही 6-6 हजार जान्छ सातामा खर्च। त्यस्तै अब दाजुभाइले अलि सरसहयोग गरेको खर्चले अहिलेसम्म भइरहेछ। अब पछाडि के हुने, अब खर्च भइन्जेल डायलिसिस गर्दै बस्ने भनिरहेको छ त के हुन्छ पछाडि।
सहयोगको लागि हामीले स्क्रिनमा नम्बर राखेका छौँ, प्रत्यक्ष सहयोग गर्न सक्नुहुनेछ र हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। आउनुहोस्, एक युवालाई बचाउन लागि परौँ। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।